बड़े बड़े पहाड़ मोहल फिरते, बड़े बड़े के संग, छोटे छोटा जोत सो करे नूर जोत सो जंग, करे नूर जोत सो जंग। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी आफ्नो आत्मा को घर निज घर परमधामका साथी संगी सुन्दर साथजी, हाम्रा आत्माका मालिक राज्य महाराजको अतिशय कृपाले हामी निरन्तर रूपमा आफ्नो घरको याद गर्न सकिरहेका छौँ, चिन्तन गर्न सकिरहेका छौँ। त्यही सिलसिलामा आज पनि हामी निजानन्द धाम नजरपुरको यो पावन पवित्र प्राङ्गणमा बसेर धामधनीका दिव्य वाणीहरू श्रवण गर्दैछौँ। परिक्रमा 43 प्रकरण आज हामी 73 चौपाईदेखि 80 चौपाईसम्म श्रवण गर्नेछौँ। आउनुहोस् त अब सुरु गरौँ।
कई हजारौँ लाखौँ दिवाले,
कई हजारौँ लाखौँ दिवाले, बोलो श्री अखण्ड परमधाम को। प्रिय सुन्दर साथजी, माणिक पर्वत विशाल पर्वत छ, बीचमा त्यसको वरिपरिका महलहरूको दिव्य शोभाको हामीले सूक्ष्म रूपमा संक्षेप रूपमा श्रवण गऱ्यौँ। बीचको जलस्तम्भ पनि त्यस्तै पहाडको रूपमा पहाड जस्तै विशाल शोभा बढाइरहेको छ। त्यो सबै हेर्दै हेर्दै हामी आत्मामा त्यसलाई उतार्ने प्रयास गरिरहेका छौँ। कई हजारौँ लाखौँ दिवाले ती महलहरूका बाहिरतर्फका हेर्नु हो भने दिवालहरू असङ्ख्य अनगिन्ती दिवालहरू, लाखौँ करोडौँ दिवालहरूको शोभा अपरम्पार ज्योतिले जगमगाइरहेको देखिन्छ।
जङ्ग करत आसमान,
जङ्ग करत आसमान, आसमानसम्म त्यो दिवालबाट निस्केको ज्योति प्रकाश एक आपसमा टकराएर चारैतर्फ उज्यालो छरेको देखिन्छ।
कई सागर मोहल माहे,
कै सागर मोहलो माहे, अब सागर भनेको जलकुण्ड, यति बेला चाहिँ महलभित्रका विशाल सागर जस्ता लाग्ने त्यस्ता अद्भुत जलकुण्डहरूको शोभा अपरम्पार देखिन्छ।
गिनती नहीं मान,
गिन्ती नाहि मान, त्यसको कुनै गिन्ती हुन सक्दैन, त्यसको कुनै मानक छैन, तुलना छैन, हिसाब छैन, त्यो बेहिसाब शोभाले भरपुर छ।
ऊपर मोहल तले मोहल,
उपर मोहल तले मोहल, अब हेर्नुहोस् उपरदेखि तलदेखि माथिसम्म महलहरूको शोभा कस्तो प्रकारको छ। अब उपर महल, माथिको महल भनेको टापु महलको शोभा भयो, अनि तले महल तल 20 भौमसम्मको शोभा दिव्य शोभा तलको शोभा भयो। यसरी अपरम्पार शोभा यहाँ झललाकार रूपमा देखिएको छ।
बीच मोहल गिरदबाए,
बीच महल गिर्दवाए, अनि बीचका माणिक महलहरू त्यसको दिव्य शोभा, अनि गिर्दवाए वरिपरिका ती हवेलीहरू विशाल विशाल हवेलीहरूको शोभा अपरम्पार छ।
इन विध मोहल भर्यो अम्बर,
इनविध मोहल भर्यो अम्बर, इनविध यस्ता प्रकारले महल नै महल विशाल हवेलीहरूले भरिभराउ देखिन्छ, आसमानसम्म उचाइ लिएर गएका छन्।
फेर विध कहीँ न जाए,
फेर विध कै नजाए, त्यसको शोभाको विधि कुनै वर्णनमा ल्याउन सकिँदैन, शब्दमा ल्याउन सकिँदैन।
पहाड थम जो पहाड थुनी,
पहाड थम्ब जो पहाड थुनी, थुनी भनेको पनि थम्बै हो, थाम स्तम्भ कस्तो छ भने त्यो माणिक पहाड, विशाल पहाड, त्यो थम्ब त्यसको वरिपरिका जुन महलहरू छन् नि, ती महलहरू मानव थम्ब लागिरहेको जस्तो देखिन्छन् वरिपरिबाट। अनि पहाड थुनी अथवा बीचमा रहेको जुन जलको स्तम्भ छ त्यो पनि पहाड जस्तै विशाल बीचबाट माथि गएको छ जलस्तम्भ पनि।
पहाडै मोहल मण्डान।
पहाडै मोहल मण्डान, अब त्यो माणिक पर्वतको वरिपरिका, मण्डान भनेको गोल मण्डप, वरिपरि गोलाकार मण्डप, फुलै फुलको मण्डप जस्तै लाग्ने, बीचमा माणिक पर्वतको दिव्य शोभा, बीचको मध्य भागमा रहेको जलकुण्डको माथि जलस्तम्भको माथि आसमानसम्म गएको। अब मण्डान वरिपरिका महलहरूले मानव फुले फुलको मण्डप सजिएको जस्तो विशालता देखिन्छ।
कै मोहला मोहलो मिले।
कै मोहलो मोहलो मिले, यसरी अनन्त महलहरू एक आपसमा मिलेर शोभा बढाइरहेका छन् वरिपरिबाट।
कहूँ जिमि न देखिए आसमान।
कहूँ जिमिन देखि आसमान, कहूँ कतै पनि जिमी पनि भूमि पनि देखिँदैन, यति विशाल महलहरूको शोभा छ आसमानसम्म पुगेका, मानव भूमि पनि देखिएको छैन, आसमानसम्म पनि देख्न सकिँदैन कतै पनि, महल नै महलहरूको दिव्य शोभाले शोभायमान छ।
चौडे देखे चारो तरफ।
चौडे देखे चारोतर्फ, अब ती चारोतर्फ चारैतिरका वरिपरिका जुन महलहरू छन् तिनीहरू चौडा चौडा देखिन्छन्, फराकिला महलहरूको शोभा छ।
ऊँचे लग आसमान।
ऊँचे लग आसमान, आसमानसम्म पुगेका छन् उचाइमा, ती महलहरूको अपरम्पार शोभा हृदयमा उतार्दै जानुपर्नेछ।
ऐसे और मोहला तो कहूँ।
ऐसे और महल तो कहूँ, तो कहूँ तब मात्र भन्न सकिन्छ त्यसको विशेषता, त्यसको वर्णन ती महलहरूको। ऐसे और महल, यस्ता अरू महलहरू भए पो तुलना गर्नु, त्यसो भएर तुलना गर्न सकिँदैन, त्यसको कुनै शब्दमा ल्याएर वर्णन गर्न असम्भव छ।
जो कोही होवे इन समान।
जो कोही होवे इन समान, यदि कोही होवे कुनै महलहरू अन्य यस्ता खालका इन समान, यसैको बराबर महलहरू त्यहाँका हवेलीहरूको शोभा कहीँ देखिए पो यिनीहरूको वर्णन गर्न सक्नु।
अंदर बाहिर किनार सब।
अन्दर बाहिर किनार सब, अब ती माणिक पर्वतका चाहे भित्रतिरका शोभा हुन्, चाहे बाहिरतिरका हुन्, चाहे किनारका भनेको पर पर वरिपरिका चारैतर्फका ती महलहरूको शोभा होस्।
देख सब ठौरो खूबी देत।
देख सब ठौरों खुबी देत, देख त्यहाँ दृष्टि पुर्याउँदा हेर्दाखेरि सब ठौरों सबै ठाउँमा सबैतिर खुबी देत, अपरम्पार शोभाले भरपूर देखिन्छ।
ए शोभा साँच सोही देखेगा।
ए शोभा साँच सोही देखेगा, ए शोभा साँच, साँचो शोभा, सत्य शोभा, यो धामको यो जुन सत्य शोभा छ, शाश्वत शोभा छ, सोही देखेगा। उनै ब्रह्मात्माहरूले मात्र यसलाई अनुभव गर्नुहुन्छ, देख्नुहुन्छ।
जाको हक नजर में लेत।
जाको धनी नजर में लेत, जाको जसलाई धाम धनीले आफ्नो नजरमा राख्नु भएको छ, कृपा दृष्टिभित्र राख्नु भएको छ, त्यस्ता ब्रह्मात्माले मात्र त्यहाँको शोभालाई हृदयमा उतार्न सक्नुहुन्छ।
पहली फिरती दीवाल फेर देखिए।
पहली फिरती दिवाल फेर देखिए, पहली भनेको पहिला, सर्वप्रथम। अब हामी के गरौँ, फिर्ती दिवाल वरिपरिका गोलाकार घुमेका जुन महलका दिवालहरू छन् त्यसलाई हेर्ने प्रयास गरौँ आत्माको दृष्टिले।
तिन बीच मोहला अनेक।
तिन बीच महल अनेक, तिन बीच ती दिवालहरूको बीचमा के छन्? अनेकौं महलहरूको शोभा छन्। ती वरिपरि घुमेका दिवालहरूको बीचमा अनन्त महलहरूको शोभा छ।
जो जो खूबी देखिए।
जो जो खुबी देखिए, जो जो जति जति खुबी देखिए शोभा हामी त्यहाँ हेर्दै जान्छौँ, आत्मालाई त्यहाँ पुर्याउँदछौँ जति जति हामी।
जानो यही नेक सोनेक।
जानो यही नेक सो नेक, जानो यस्तो लाग्दछ मानौ कि यही नै नेक सो नेक, राम्रो भन्दा राम्रो आनन्ददायी शोभा यहीँको हो भन्ने लाग्दछ।
एक हवेली चौरस।
एक हवेली चौरस, अब कुनै कुनै चौरस हवेली छन्, चार कुने हवेली छन् कतै कतै। दुजा मोहल गृदवाए, अनि कतै कतै चाहिँ गृदवाए गोलाकार, गोलाकार हवेलीको शोभा पनि त्यस्तै प्रकारको अद्भुत लाग्ने खालका छन्।
ए खूबी मोमिन देखसी।
ए खुबी मोमिन देखसी, यस शोभालाई धामकै ब्रह्मात्माहरूले मात्र अनुभूति गर्नुहुन्छ।
नजरो आवसी ताए।
नजरों आवसी ताए, ताए उहाँहरूलाई नै नजरों आवसी दृष्टिमा आउँछ। धामका आत्माहरूलाई नै परमधामको त्यो दिव्य शोभा दृष्टिमा आउँदछ।
अरस हौज दो बीच में।
अरस हौज दो बीचमे, अब हामी दृष्टि पुर्याउँ। अब माणिक पर्वत एकातिर दक्षिणतर्फ, उत्तरतर्फ पुखराज पर्वत, यी दुवैको बीचमा के के छन् त यहाँनिर? अर्स हौज भनेको रङ्गमहल अनि हौजको तलाबको दिव्य शोभा झलझलाकार भइरहेको छ।
मोहल मानिक पुखराज।
मोहल माणिक पुखराज, यी माणिक र पुखराज यी दुवैको मध्यमा बीचमा के के शोभा हामीले हेऱ्यौँ? रङ्गमहल, हौजको तलाब अनि महल भनेको चाहिँ 24 हाँसको महल। यस्तो प्रकारको अद्भुत शोभा छ।
जेता नजिक हौज के।
जेता नजिक हौज के, अब हौजको तलाबबाट रङ्गमहलको दूरी जति छ, जति समय त्यहाँ लाग्दछ अथवा दूरी जति छ,
तासो मोहल मानिक रहे विराज।
तासो मोहल मानिक रहे विराज। अब त्यति नै दूरीमा एकातिर महल 24 हाँसको महल, अर्कोतर्फ माणिक पहाड, त्यही दूरीमा विद्यमान छ हौजको तलाबबाट। रङ्गमहल एकातिर, 24 हाँसको महल अर्कोतिर र दक्षिणतर्फ चाहिँ माणिक पहाड, त्यही दूरीमा अद्भुत शोभा भराएर यहाँ आनन्ददायक दृष्टिमा हाम्रो आउँदछ। तासो मोहल माणिक रहे विराज, अर्स हौज दो बीच में मोहल माणिक पुखराज, जेता नजिक हौज के तासो मोहल माणिक रहे विराज, तासो मोहल माणिक रहे विराज। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम प्रणाम।